हैन। जय जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। अथ षोडशोऽध्याय। श्री शुक उवाच। पित्रो प्रशिक्षितो रामस्तथेति कुरु नन्दन संवत्सरं तीर्थयात्रां चरित्वाश्रममा व्रजत। अब पिताले यसरी तीर्थाटन जा प्रायश्चित गर भन्नुभएपछि परशुरामजी पिताको आज्ञालाई स्वीकार गरेर एक वर्षसम्म तीर्थाटन गर्नुभयो परीक्षित। त्यसपछि उहाँ आफ्नै आश्रममा फर्किनुभयो भन्नुभयो। संवत्सरम तीर्थयात्रां चरित्वाश्रममा व्रजत, अनि एक वर्ष पछाडि आश्रममा व्रजत हुनुभयो, पुग्नुभयो। कदाचित रेणुका याता गङ्गायाम पद्ममालिनीम गन्धर्वराजम क्रीडन्त मप्सरो वीरपश्यत। एकचोटि रेणुका यानि परशुरामकी आमा जमदग्निकी स्त्री पानी भर्न गइरहेछन्,
हजुर।
गङ्गामा पानी भर्न गइरहेछन्। पानी भर्ने नजिकै गङ्गाको छेउमा हुन्छ कुटी, त्यहीँ पानी भर्न गइन् घैला लिएर।
अँ,
त्यसै बेला उनले अप्सराहरूसँग विहार गर्दै गरेका कमलको फुलको माला लगाएका गन्धर्वराज चित्ररथ, बडा नामी हाम्रा गन्धर्वहरूका अग्रज चित्ररथलाई देखिछन्।
हो,
विहार गर्दै थिए अप्सरासँग। अब त्यही हिसाबको उनीहरूको त्यहाँ गङ्गामा स्नान गर्दाखेरि तिनीहरूले त्यस्तै वेशभूषा लगाएका हुन्छन्।
हो।
विलोकयन्ती, अब उनले हेर्छिन्, हेर्दी भएछन् आमाले टोलिएर। अब राम्रा थिए,
राम्रो।
अब राम्रो मान्छेलाई नहेरौँ भन्दा नि हेर मन लागेछ भनौँ न। अब एकछिन बितेको उनले पत्तो पाएनन्, एकछिन समय बितेछ।
अँ,
कालात्ययं तम विलोक्य मुनेः साप विशङ्किता। अब उनलाई डर पनि लागेछ, अब धेरै बेर भएछ मार्छन् बाबैले, अब उनी त अब परबाट बसी बसी हेर्छन् भनेर डराउँदै आश्रममा आइन् र पानीको कलश यानि घैडालाई महर्षिको अगाडि राखेर हात जोडेर उभिछन्, डराइहालेछन्। अघि सातो गइगएछ।
अँ,
व्यभिचार मुनिर्ज्ञात्वा पत्न्याः प्रकुपितो ब्रवीत घ्नतैनां पुत्रकाः पापा मृत्युक्तास्ते न चक्रिरे। अब यसो थरथर कामेर हात जोडेको देखेपछि जमदग्नीलाई शङ्का पनि लागेछ, अघि सुइँको पनि पाइहाले मनमा, यो के हेर्न थालेर ढिलो गरी भनेर। त्यसपछि महर्षि जमदग्नीले आफ्नो योग बलद्वारा अब चाहिँ हेर्नुभयो क्या, त्यो शङ्का आयो अनि हेर्नुभयो।
अँ,
हेरेपछि त ओहो चन्द्रकला यस्तो भएको रहेछ। त्यस्ता थिए क्या ऋषिहरू पहिले, फोटो खिचेर ल्याउँदा मात्रै अहिले हामी हेर्न पाउँछौँ।
अँ,
अब पछि पहिले भएको कुरा पनि त्यो होइरहँदो रहेछ क्या, त्यहाँ हेर्छु भन्दा पाइँदो रहेछ।
अँ,
त्यही सम्झेर विज्ञानले विकास गरेको त हो,
अँ,
कस्तो विकास गरिरहेछ भएको कुरालाई। हे पुत्र हो, यो पापिनीलाई मार, रिसाएछ। बुवा के भन्नुभएको हजुरले? है मार यो पापिनीलाई, आज्ञा दिएछन्। पुत्रहरूले मानेनन्। राम संशोधित पित्रा भातृन् मात्रा समावधित प्रभावज्ञ मुने सम्यक समादेश तपस्स सह। अब अरू छोरालाई नमानेपछि कान्छा छोरालाई पनि त्यसै गरी आज्ञा दिए। ए कान्छा राम, हजुर पिताजी, तिम्रा दाजुहरूलाई पनि सक्देऊ, आमालाई पनि सक्देऊ, यिनीहरू आज्ञा उल्लङ्घन गर्ने भयो मेरा। हस् जो आज्ञा पिताजी भनेर लिइहाले भन्छ।
भनेर
अब उहाँलाई प्रभाव थाहा थियो, यहाँ भनेकै छ प्रभावज्ञो मुने सम्यक। प्रभावको बारेमा उनलाई थाहा थियो, प्रभावलाई बुझेका थिए र केही पनि हुँदैन भन्ने हिसाबले यो रिस मात्रै हो, एक चड्कन दिए जस्तो मात्रै हुन्छ भनेर मात्रै हुन्छ, भरे म मिलाइहाल्छु कुरा। ऊ पनि कम्ती थियो त, त्यत्र सहस्र बाहुला अहिले सकेर आएको।
नारायण अंशै भयो, नारायणको अंशै भयो कि कम
अब बुढा पनि खुसी भएछन्, छोराको कामले अत्यन्त प्रसन्न हुनुभएछ, सबलाई ढालेछन् र परशुरामलाई भन्नुभएछ। अघि थाहा थियो परशुरामलाई यसै भन्छन् बाबाले भनेर, छोरा तिमीदेखि म प्रसन्न भएँ, माग वर,
थाहा थियो। के भन्छ माग।
वर माग, ल इच्छा अनुसार माग। प्रेरित गरेछन् उनीहरूले।
बभ्रे हतानम रामोपि जीवितम चास्मृतिम वधे। र उहाँले चाहिँ उहाँलाई जीवित बनाइदिनुहोस् र उहाँलाई त्यो अनुभव पनि नहोस् कि हामी यसरी मारिएका थियौँ, एक त्यो याद भयो भने त मजा आउँदैन, त्यो केही पत्तै नहोस् तर जीवित पनि हुन् भनेर वर माग्नु भएछ बुवासँग। उत्तस्थुस्ते कुशलिनो निन्द्रा पाय एवाञ्जसा पितुर्विद्वांस तपोवीर्यं रामश्चक्रे सुहृद्वधम। जमदग्निले वर दिने बित्तिकै आमासहित ती दाजुहरू निद्राबाट बिउजे झैँ गरी उठे।
निदाएर कस्तो निद्रा निदाइएछ भन्छ, त्यस्तै नै उठ्यो।
निद्रा वास्तै भएन, केही पत्तो भएन। उयो हामीलाई थाहा छ, यहाँ उनीहरूलाई थाहा अहिलेसम्म थाहा छैन होला। परशुरामले पिताजीको तपस्याको प्रभावलाई राम्रोसँग बुझेर नै आमा र दाजुहरूको वध गर्नुभएको थियो भनेर यहाँ पछि गर्नुहुन्छ। येर्जुनस्य सुता राजन स्मरन्तः सपितुर्वधम रामवीर्य पराभूता लेभिरे शर्म न क्वचित। अब अर्जुनको छोराले बदला लिने विचार गरो, आफ्नो पितालाई वध गर्ने, उसलाई उसको घाउ मेटिएको रहेन रहेछ।
बदला
राजा परीक्षित भन्नुहुन्छ शुकदेव स्वामी, परशुरामका पराक्रमबाट हारेका सहर्ष त्यतिखेर त तिनीहरू भागेका थिए, तिनीहरूले जाल बुने, उता योजना बनाए र आफ्नो पितालाई मारेको सधैँ सम्झिरहे र उनीहरूले पनि सुख पाएनन्, मनमा शान्ति पाएनन्।
बायाको।
र एकदा आश्रमतो रामे सभातरी वनम गते वैरम सिसाद ईसबो लब्धछिद्रा उपागमन। एकचोटि कोही पनि नभएको बेलामा सबै आफ्नो आफ्नो कता कता वनतिर गएका बेलामा उनीहरू आएछन्, आश्रममा आएछन् र मृत्युको बदला लिन चाहने शासन छोराहरू जमदग्नि एक्लै भएको मौका पारेर उसको पनि बुवा यही हो भनेर ठोकिदिएछन्। दृष्ट्वाग्न्यागार आसीन मावेशित धियं मुनिम भगवत्युत्तम श्लोके जग्नुस्ते पाप निश्चया। अब त्यसरी उनीहरूले एक्लै भएको देखे र बिताउने चाहना गरेर अग्निशालामा अग्निहोत्री गरिरहेको अवस्थामा सकिदिएछन् जमदग्निलाई। याचमाना कृपणया राम मात्रा दारुणा प्रसह्य शिर उत्कृत्य निन्युस्ते क्षेत्रबन्धव। अब आमा चाहिँ रेणुकाले चाहिँ अत्यन्तै दुखी भएर याच्यमाना याचना भनौँ न, नगर नगर भनेर याचना माग्नुभयो, मेरो पतिलाई नमार भनेर प्रार्थना याचना गर्नुभयो। उनीहरू मानेनन्, जबरजस्ती शिरलाई शरीरबाट अलग गरेर शिरलाई बोकेरै गएछ। प्रसह्य शिर उत्कृत्य निन्युस्ते क्षेत्रबन्धव, ती क्षेत्रीबन्धुहरूले शिरै लिएर गए। रेणुका दुःख शोकार्ता निघ्नन्त्यात्मा नमात्मना, आफ्नो शिर ठोक्न थाल्नुभयो दुखी भएर। राम रामे तातेती भनेर कराउनु भएछ। हे बाबु, हे तातेती भनेर जोडले कराउँदाखेरि कहाँ हुनुहुन्थ्यो उहीँ सुन्नु भएछ, अलिक वरपर सुन्नुभएछ। र हे परशुराम भनेको सुनेपछि त बाबु तिमी चाँडै आऊ भन्दै ठुलो स्वरले रुँदै चिच्याउँदाखेरि तदुपसृत्य दूरस्थो हा रामेत्यार्तवत् स्वनम, टाढासम्म पुगेछ आवाज पनि। हे परशुराम भन्ने पीडाले भरिएको आवाज टाढै रहेका परशुरामले सुन्नुभयो, तुरुन्तै बेगले आउनुभयो आश्रम। र आउँदाखेरि यस्तो हालत देख्नुभयो, आफ्ना पिता सर छैन धड लडिरहेको छ यज्ञशालामा। तद दुःख रोषा मर्षार्ति शोक वेग विमोहित हातात साधु धर्मिष्ठ त्यक्त्वास्मान् सर्व स्वर्गतो भवान। अब यतापट्टि अत्यन्तै दुःख भयो सबै परिवारमा।
मानसिक पीडा शोकको आवेगले मोहित भएका परशुरामले पनि हे सज्जन, हे पिता, मर्मज्ञ हुनुहुन्थ्यो हजुर, धर्मका मर्मज्ञ, हामीलाई छोडेर हजुर स्वर्ग सिधार्नुभयो, स्वर्ग किन जानुभएको भनेर अब विफल हुनुभयो। विलाप गर्दै हातले बञ्चरो समातेर पिताको मृत शरीर दाजुहरूलाई लो हेर्दै गर्नुहोस्, सुरक्षित पारेर राख्नुहोस्, म तुरन्तै गएँ भनेर जिम्मा दिनुभयो। सबै परिवार भेला भएका थिए। गत्वा महिष्मतीं रामो ब्रह्मघ्न विहत श्रेयम तेषां स शीर्षभिः राजन मध्ये चक्रे महागिरिम। हे महाराज परीक्षित, हे राजन, त्यसपछि परशुरामले ब्रह्मघाती ब्रह्मघ्न विहत श्रेयम, क्षत्रियहरूको संसर्गले शोभा नष्ट भएको त्यस महिष्मती नगरमा गएर सहस्रार्जुनका छोराहरूलाई मार्नुभयो र नगरको बिचमा उनीहरूको टाउको ठुलो टाउकाको पर्वत बनायो। त्यो कति थिए नि त छोराहरू, तिनीहरूको टाउको राखेर पहाड बनाइदिनु भयो। रिसाहरूले बदला लिनुभयो। सामर्थ्यवान परशुरामले सहस्रार्जुनका छोराहरूको रगतले ब्राह्मण द्रोहीहरूको लागि हृदय नै काँप्ने खालको भयङ्कर ठुलो नदी बगाइदिनु भयो। तद्रक्तेन नदीम घोर मब्रह्म्य भयवावहम, तद्रक्तेन नदीम घोरा मब्रह्मण्य भयावहाम हेतुम कृत्वा पितृवदम क्षेत्रे मङ्गलकारिणी त्रिसप्त कृत्वा पृथिवीं कृत्वा निक्षत्रियां प्रभु समन्त पञ्चके चक्रे सोडितोदान हृदान नृप। त्यसरी त्यस्तो रगतको खोला बगाइदिनु भएछ। यसो हेर्दाखेरि ब्राह्मणहरूलाई अपमान गर्नेहरूले हेऱ्यो भने झसङ्ग हुन् भन्ने सम्झिउन् भनेर पनि अनि ती 21 पल्ट त्रिसप्ताह कृत्वा भनिएको छ। 3 सप्ताह भनेको 21, 21 चोटि पृथ्वीलाई क्षेत्री रहित पारिदिनु भएछ। पितु कायन सन्धाय शिर आदाय बर्हिषि सर्वदेवमयं देव महात्मा नम यजन्मखैः। सबै देव देवताहरूको यजन पूजन गरेर त्यो पिताको शरीरमा टाउको लगेर जोडिदिनु भयो र भगवान सबै देवी देवताहरूको पूजा गर्नुभयो। शिर ल्याएर सुरक्षित राख्नुहोस् है भनेर गएका थिए धडलाई। यो केही पनि गयो, उनीहरूले पर्खिरहेका थिए जतन गरेर। ददौ प्राचीन दिशिम होत्रे ब्रह्मणे दक्षिणाम दिशम अर्धर्यवे प्रतिचिम वै उद्गात्रे उत्तराम दिशाम। यसै गरी यहाँ यज्ञमा परशुरामले होतालाई पूर्व दिशा, होता भनेको ऋग्वेदको उच्चारण गर्नलाई हिजो हामीले भन्यौँ। यतापट्टि लोकमा के पनि भनिन्छ भने सुरो लिएर जुन यसो गर्छ नि घिर्तालाई, त्यसलाई होता भनिन्छ भन्ने भनिन्छ। तर यहाँ हिजो मैले ऋग्वेदको उच्चारण गर्नलाई होता भनिन्छ भन्ने देखाएको छु।
हजुर।
त्यो दुइटै कुरा बुझिराखौँ। उनलाई पूर्व दिशामा राख्नुभयो, ब्रह्मालाई दक्षिण दिशा, ऊर्ध्वयुलाई पश्चिम दिशा, उद्गातालाई उत्तर दिशा र अरू ब्राह्मणहरूलाई ईशान आदि मध्यका दिशा, कश्यपलाई मध्यभूमि, उपद्रष्टालाई आर्यावर्त र अरू सदस्यहरूलाई बाँकी भूमिहरू प्रदान गरेर यज्ञ आयोजना गर्नुभयो। ब्रह्मनदी सरस्वतीमा यज्ञको अन्तमा गरिने अवभृष्ट स्नान गर्नाले सारा पाप पखालिएका परशुराम बादल रहित आकाशमा सूर्य चम्के झैँ चम्कँदै सुशोभित हुनुभयो। सम्पूर्ण पापहरू पनि ब्रह्महत्या आदि थिए, सबै तीर्थाटन पनि गर्नुभयो र यसरी निलो आकाशमा सूर्य चम्के झैँ चम्किनुभयो भन्ने प्रसङ्ग गरिएको छ। यज्ञ यज्ञादिले पनि स्वदेहम जमदग्निस्तु लब्ध्वा संज्ञान लक्षणम। अब जमदग्निले शरीर पनि पाउनुभयो, देवताहरूको प्रसन्न भएर दिनुभयो वरदान। जोड्दाखेरि अपरेसन भएछ कि
फेरि जीवित हुनुभयो।
जीवित हुनुभएछ। स्वदेहम जमदग्निस्तु लब्ध्वा संज्ञान लक्षणम, आफ्नो शरीरलाई पाए, ज्ञान पनि पाए। मृत अवस्थामा रहेका जमदग्निले पुनः चेतनायुक्त आफ्नो शरीरलाई प्राप्त गर्नुभयो र उहाँ कश्यप आदि ऋषिहरूको मण्डलमा अहिले हामी सप्त ऋषिलाई पुकार्दा उहाँलाई पनि पुकार्छौँ। के के छन् अस्ति हामीले चर्चा पनि गरेका थियौँ। कश्यप ऋषि अनि भरद्वाज पनि हुनुहुन्छ।
भरद्वाज पनि हुनुहुन्छ, जमदग्नि पनि हुनुहुन्छ, वशिष्ठ पनि हुनुहुन्छ, अनि अरू को को छन्?
दत्तात्रेय, गौतम ऋषि।
गौतम पनि हुनुहुन्छ। यसरी उहाँ जमदग्नि त्यसरी सप्तऋषिमा हुनुहुन्छ भनेर अहिले सप्तऋषि तारामण्डलमा उहाँहरू विराजमान हुनुभएको छ। यस्तो उहाँको आयो। जामदग्न्योपि भगवान रामः कमललोचन आगामिन्यन्तरे राजन वर्तयिष्यति वै बृहत्। आस्तेद्यापि महेन्द्राद्रौ न्यस्तदण्ड प्रशान्तदि। अहिले पनि भगवान परशुराम महेन्द्र पर्वतमा शान्त चित्त, कसैलाई दण्ड नदिइकन थकाइ मारेर बस्नु भएको छ।
चिरञ्जीवी हुनुहुन्छ।
चिरञ्जीवी हुनुहुन्छ। सिद्ध र गन्धर्व आदिद्वारा सुन्दर चरित्र गाइँदै बस्नुभएको छ। महेन्द्र पर्वत कहाँ पर्छ? अस्ति हामीले रामचरित्र के अरे भागवतमा भएको रामायणको गान गर्दाखेरि विभीषणलाई कल्पसम्मको आयु दिनुभयो भगवान्ले। त्यस कारणले विभीषणजी महाराज पनि चिरञ्जीवी हुनुहुन्छ र परशुराम पनि चिरञ्जीवी हुनुहुन्छ।
चिरञ्जीवी।
हाम्रो हनुमानजी महाराज पनि चिरञ्जीवी भएर हरेक कथामा उहाँ गएर आँखाभरि आँसु पारेर बस्नुहुन्छ भगवान्को पावन कथा सुनेर।
हजुर।
यहाँ पनि हनुमानजी नजिकै हुनुहुन्छ। उहाँ सायद मेरो बाणी उहाँले नै सुन्नुभएको छ, होइन भने यतै कतै आएर पनि विराजमान हुनुहुन्छ। उहाँ त कुनै कुनामा नचिन्ने ठाउँमा आएर, कसैले नदेख्ने ठाउँमा आएर बस्नुहुन्छ। उहाँ अदृश्य भएर पनि आउनुहुन्छ। उहाँ अष्टसिद्धि नवनिधिका खान हुनुहुन्छ, माता जानकीले दिनुभएको छ। त यस प्रकारले महेन्द्र पर्वतमा चाहिँ अहिले परशुरामजी हुनुहुन्छ अष्टचिरञ्जीवीको रूपमा। अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृप, परशुराम सप्तै चिरञ्जीवी मार्कण्डेय पछि थपिनु भएको हुनाले मार्कण्डेय गरिकन 8 चिरञ्जीवीहरू हुनुहुन्छ भने सप्त ऋषिहरू हुनुहुन्छ। यसरी हाम्रो कृपा गरिरहनु भएको छ, हाम्रो कल्याण गरिरहनु भएको छ उहाँहरूले। हामी पनि उहाँहरूलाई चिन्तन पुर्याउन सकौँ। भक्तवत्सल भगवानको यसरी सबैको आत्मरूप सर्वनियन्ता भगवान श्रीहरिले भृगु वंशमा परशुराम अवतार लिएर पृथ्वीका ठुलो भार भएका दुष्ट राजाहरूको संहार गर्नुभयो।
जय।
गाधे र भुन महातेजाः समिद्ध इव पावक तपसा क्षत्रमुत्सृज्य यो लेबे ब्रह्मवर्चसम। राजा गाधीको पुत्रको रूपमा अग्निजी अत्यन्त तेजस्वी विश्वामित्र जन्मिनुभयो र उनले तपस्याको प्रभावद्वारा क्षत्रियत्व त्यागेर ब्राह्मणत्वलाई प्राप्त गरेका थिए भनेर बडा प्रसिद्ध कथा हो यो। उहाँको चरित्र त्यस्तो छ। तपस्याकै कारणले एउटा क्षेत्री ब्राह्मणमा पूजित हुन्छ भने त कत्रो प्रभाव होला।
ठुलो राजर्षि।
हामी त के भन्छौँ, मान्न तयार हुँदैनौँ के, यो क्षेत्रीको छोरो पो त, ए ज्ञानी जस्तो भएर के गर्नु, मान्दैन मनले भन्छन्।
हजुर।
त्यो होइन, एकदम उसको कदर गर्नुपर्छ।
राजर्षि गनिएका छन् नि, राजर्षि मानिएका छन्, राजाबाट ऋषि।
राजर्षि पुरा। हे महाराज परीक्षित विश्वामित्रका 100 भाइ छोरा थिए। पुत्रम कृत्वा सुनसेपम देवरातम च भार्गवम आजिगर्तम सुतानाह ज्येष्ठ एष प्रकल्प्यताम। यो वै हरिश्चन्द्र मखे विकृत पुरुष पशु श्रुत्वा देवान प्रजेशादीन मुमुचे पाशबन्धनात्। अब विश्वामित्रका 100 भाइ छोराहरू थिए र तीमध्ये मध्यम पुत्रको नाम मधुच्छन्दा थियो। उनैको नामबाट सबै दाजुभाइहरू मधुच्छन्दा नामले नै चिनिएका थिए। विश्वामित्रले भृगुवंशीय अजिगर्तका छोरा देवरात नाम भएका सुनसेपलाई पुत्रको रूपमा मान्दै सुनसेपलाई जेठो दाजुको रूपमा मान्न अन्य छोराहरूलाई पनि आज्ञा दिए। तर अरू छोराहरूले चाहिँ स्वीकार गरेनन्। हामी यत्रो हुँदाहुँदै अंश खुवाउन ल्यायो भनेर अलिक गडाङगुडुङ गरेको हुनाले उनी रिसाएर आदिलाई म्लेच्छ होइजाऊ भन्ने श्राप दिए।
आफ्नै छोराहरूलाई।
आफ्नै छोराहरू,
म्लेच्छ भन्ने कुन जाति हो यिनी गुरु?
यो अर्को जाति हामीले चाहिँ चिन्दाखेरि मुसलमान भन्छौँ र आदि आदि भएको हुनाले उनीहरूको सङ्ख्या पनि त्यति नै छ भन्ने जस्तो देखिन्छ अरे कि वर्ल्डमा।
हजुर।
मधुछन्दहरूमा जो श्रेष्ठ मधुछन्दहरू थिए तिनीहरूले सुनसेपलाई ठुलो दाजु मान्न अस्वीकार गरे।
ए सुनसेपी।
सुनसेप उताबाट ल्याएका थिए नि त, त्यो हरिवंशको उसमा अप्ठ्यारो परेको बेला त्यो बेचिएको थियो नि माइलो।
ए सुनसेप हो।
हरिश्चन्द्रको।
हरिश्चन्द्रको कथामा एउटा मा बेचिएको थियो नि उता कथामा, त्यो कथा अलि लामो छ।
ए हो,
विश्व
विश्वामित्रले त्यस्तो गरे, औठानी गरे हरिश्चन्द्रलाई वरुणले बचाइदिएर आनन्द।
अनि वरुणले बचाइदिए, हो त्यस्तो प्रसङ्ग। त्यहाँबाट उनले चाहिँ विश्वामित्र ल्याएका थिए, म लान्छु तँलाई भनेर खुसी भएर, अनि ल्याएर चाहिँ भाइहरूमा मिलाउँदाखेरि भाइहरू मिलेनन् र त्यो रिसाएर तिनीहरूलाई म्लेच्छ जातिबाट बहिष्कृत हुने श्राप दिए।
हजुर।
आफ्नो जातिबाट तिमीहरू म्लेच्छ हो कटाइदिए।
यी गोराहरू अहिले गोराहरू भनिन्छ नि, यिनलाई मिलेछ जाति।
त्यसपछि म्लेच्छ भन्ने त्यस्तै म्लेच्छ छन्, कसैले मुसलमान भनेका छन्। त्यसपछि किनभने समान छन् अरे के उनीहरू, गडबड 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 हुँदै जनसङ्ख्या
हो। अब धर्ममा पनि त्यो म्लेच्छ धर्म भनेर किन यिनीहरूलाई भनेको छ? मुसलमानको त आफ्नो धर्म छ क्या, कट्टर छन्
म्लेच्छ भनेको त्यस्तै अरू नै रहेछन्।
अरू।
त्यसपछि अरू साना 50 भाइसहित मधु छन्दाले पिता विश्वामित्रसँग हजुरले जो आज्ञा गर्नुहुन्छ हामी त्यही मान्न तयार छौँ भनेर निवेदन गरे। उनीहरूलाई चाहिँ खुसी भएर ल तिमीहरूलाई भनेर अंश दिएर राख्नुभयो, कार्य विभाजन गराइदिनु भयो। मन्त्रद्रष्टा सुनासेपलाई सबैले जेठो दाजुको रूपमा स्वीकार गरेर उसैको अनुकरण गर्ने तयार भए। त्यसपछि प्रसन्न भएका विश्वामित्रले ती पुत्रहरूलाई आशीर्वाद दिँदै भने, तिमीहरूले मेरो आज्ञालाई मानेर मलाई वीर पुत्रवान बनाएका हुनाले तिमीहरू पनि वीर पुत्रवान हुनेछौ भनेर आशीर्वाद दिनुभयो। एष वह कुशिका वीरो देवरातस्तमन्वित अन्ये चाष्टकहा रीत जय क्रतु मदादयः। विश्वामित्रले फेरि के भने, हे कुशिक वंशीय पुत्रहरू, एष वीरः, यो वीर विश्वामित्रले फेरि भने देवरात पनि तिमीहरूकै गोत्रीय हो, देवरात पनि तिमीहरूकै गोत्रीय हो, त्यसैले यसको अनुकरण गर। त्यसबाहेक महर्षि विश्वामित्रका अष्टक, हारित, जय तथा क्रतुमान आदि अरू पनि पुत्रहरू थिए भनिएको छ। एवं कौशिक गोत्रम तु विश्वामित्रैः पृथक विधम प्रवरान्तरमापन्नम तद्धि चैवं प्रकल्पितम भनियो। यस प्रकार एवं कौशिक गोत्र, यसरी विश्वामित्रका विभिन्न सन्तानका आधारमा कौशिक गोत्र धेरै किसिमको भयो र देवरातलाई ठुलो दाईको रूपमा स्वीकार गरेको हुनाले तिनीहरू देवरात प्रवरमा, उनीहरू त्यो प्रवर गर्ने क्रममा त्यसरी प्रवर देवरात प्रवरमा पनि उनीहरू प्राप्त भए भन्ने प्रसङ्ग
देवराज भनेको इन्द्र,
होइन। देवरात प्रवर हुन्छ नि, यो तीन प्रवर हुन्छ नि गोत्रहरूको।
ए देवरात प्रभु
देवरात प्रवरमा उनीहरू प्राप्त भए, सम्मानित भए। अब त्यहाँ उनीहरू अहिलेसम्म पनि प्रवर चलिरहन्छ नि हाम्रो, त्यस्तो प्रवरमा उनीहरू सम्मिलित भए भन्ने प्रसङ्ग हामीले षोडशौं सभामा आज डबल अध्याय, हिजो पनि डबल अध्याय गरेर मेकअप गर्दैछौँ।
हो, सम्मान। हजुर
हामी केही प्रत्येक दिन एक अध्याय पाठ हुन्छ र प्रत्येक दिन एक अध्याय कथा हुनुपर्नेमा कहिलेकाहीँ कारणवश हुन सक्दैन कथा चाहिँ, कोही कता जानु कोही कता जानुपर्ने भएको हुनाले, तर हामी बिस्तारै बिस्तारै यसलाई प्रत्येक दिन एक अध्याय पाठ, त्यही अध्याय दिउँसो कथा गर्ने प्रचलनलाई हामी कायम गर्नेछौँ भन्दै भोलि सप्तदशौँ अध्याय नवम स्कन्धको श्रीमद् भागवतको सप्तदशौँ अध्याय हामी कथा श्रवण गर्नेछौँ।
हो, रोकिएको रोकिएको।
बाँकी रहे समय भने हामी अगाडि पनि लम्किनेछौँ, किन छोटो छ अष्टादश, आज बिहान पाठ गरेको 34 श्लोक मात्रै कि कति श्लोक मात्रै थियो,
34 नै हो क्या,
4 मिनटमै भएको थियो म जस्तोले ढिलो पाठ गर्नेले पनि।
ठिकै भयो।
र त्यस कारणले आज हामीले यो पावन प्रसङ्ग हामी श्रवण गऱ्यौँ, परशुरामजीको चरित्र श्रवण गऱ्यौँ। अहिले पनि महेन्द्र पर्वतमा आनन्दले भगवानको चिन्तन गरेर कसैलाई पनि अहिले गाली पनि गर्नुहुन्न अरे, दर्शन गर्न जान पाए पनि हुन्थ्यो भन्ने लाग्छ। महेन्द्र पर्वत कहाँ हो थाहा छैन। भक्तवत्सल भगवानको, परशुराम आदि देवी देवताहरूको, श्री राधा कृष्ण भगवानको, भगवानका सम्पूर्ण अवतारहरूको, श्री रामचरितमानसको, श्रीमद् भगवद् गीताको, सम्पूर्ण श्रद्धालु मान्यजन भक्तवृन्दहरूको, श्री राधा कृष्ण शान्ति आश्रम परिसरको आजको आनन्दको दिव्य सत्सङ्ग सत्रको, सूर्य नारायण भगवानको। अब भोलिदेखि हामी घाममा बस्न सक्दैनौँ भनेर प्रयास गर्नुपर्छ है।
उतै बस्ने
उतै बस्ने। जय जय श्री राधे, जय जय श्री राधे श्याम।
खोइ प्लेट भएन क्या नि होला राधे।